When you're playing chess, you find tactics and you feel your heart keeps beating and then you just feel great about it. My improvement, I was 100 in online and now I'm 1230. I'm usually with myself, but sometimes I invite friends over to practice. I'd say Hikaru Nakamura, Fabiano Caruana, and Magnus Carlsen.
सिक्ने भनेको एक वर्षभन्दा बढी भइसक्यो। एकाडेमीमा आएको आधी वर्ष जत्रो। स्ट्राटेजी भनेको मोस्ट लाइकली E4 पनबाट सुरु हुने, E4 pawn most likely किङको अगाडिको पनलाई चलाएर सेन्टरलाई डोमिनेट हान्न। मेरो मनपर्ने खेलाडी गौतम चेस।
त्यसमा हामीलाई अब मेन्टल हेल्थमा पनि हामीलाई हेल्प गर्छ अनि मेमोराइज गर्नमा लाइक किन मेन्टल हेल्थलाई हाम्रो स्ट्रङ बनाउँछ, सार्प बनाउँछ। अनि अल्सो चेसलाई धेरै प्रायोरिटी पनि दिइरहेको छैनन् क्या आजभोलि। अरू अरू फिजिकल गेम्सहरू छ नि, त्यो पनि राम्रै हो, तर पनि उनीहरूले त्यो धेरै प्रायोरिटी दिइरहेको छैनन्। So I'm just trying to reflect कति राम्रो छ भन्ने टाइप अफ के। रिसेन्टमा चाहिँ अस्तितिर भर्खरै खेलेको मैले टियोक स्कुलमा I got third. अनि यो हिमालयन चेस एकाडेमीले नै अर्गनाइज गरेको एउटा कम्पिटिसन थियो, त्यसमा लाइक you Himalayan chess एकाडेमीबाट best player girl प्लेयरमा पाएको थिएँ मैले मेडल। पहिला म आउनुभन्दा पहिला चाहिँ त्यस्तो केही प्लान थिएन होइन, तर यहाँबाट आएपछि मैले हेरेँ आफ्नै भनी हेरेँ मैले कस्तो छु भनेर म, अनि पछि मलाई यति चाहिँ कन्फिडेन्स छ कि म आफ्नो देशलाई रिप्रेजेन्ट गर्न सक्छु, फ्युचरमा राम्रो खेल्न सक्छु भन्दै लाइक प्लान पनि छ।
म मेरो सरोज बा भन्ने मामा होइसिन्छ, उहाँले यो रेकमेन्ड गर्नुभएको थियो सिक्नलाई। म यहाँ आएको 3-4 महिना हुन्छ। अब म यहाँ आउने भन्दा पहिला अलि 200 इयर जतिको थिएँ, अहिले आएर 900 पुगेको छु। यो अनलाइन रेटिङ हो, मेरो अफिसियल रेटिङ अहिले आएको छैन। यो रेटिङले चाहिँ स्किल होइन, तर त्यो अलि डिटर्मिनेसनलाई डिटर्मिन गर्छ क्या। चेसले माइन्डलाई इम्प्रुभमेन्ट गर्छ, तर अरूहरूले फिजिकललाई एट्रिब्युट्सहरूलाई गर्छ, तर I personally believe that physical attributes भन्दा मेन्टल एट्रिब्युट्स are better. यहाँको टिचर्सहरू एकदम राम्रो सिकाउनुहुन्छ। यहाँ आउनेपछि मेरो इम्प्रुभमेन्ट भएर मलाई एकदम ग्रेटफुल छु। मैले चेस खेल्न थालेको 1 इयर्स हुन लाग्यो। मेरो चेसमा मनपर्ने हिकारू नाकामुरा भन्ने छ। म स्ट्रिम्सहरू हेरेर हुर्केको छु।
यहाँ खेल्न आएको त्यो ठ्याक्कै चाहिँ आउँदैन, तर 2-3 महिना भयो। मेरो क्लास र स्कुलमा चेस खेल्ने मनपर्छ, तर धेरैले खेल्न मान्दैन। यो एकाडेमीको नाम हिमालयन चेस। मेरो लास्ट टाइमभन्दा धेरै इम्प्रुभ भएको छ। चेस खेल्नको लागि मलाई अझसम्म चाहिँ ओपनिङहरू देख्नु इम्प्रुभ गर्नु छ। पहिला चाहिँ मलाई आफै जे पायो त्योवाला जस्तो खेल्थेँ होइन, अनि यहाँ आएपछि चाहिँ उहाँहरूले मलाई सिकाउनु भएको थियो। म सबैमा भाग लिइसकेको छु अहिलेको तिनटै टुर्नामेन्टमा। मेरो फर्स्टको अन्नपूर्ण सेकेन्डरी स्कुलमा चाहिँ म त्यहाँ 9th rank आएको थिएँ। अनि त्यस पछाडि मेरो त्यो त्रियोगमा चाहिँ म 7th place, अनि त्यस पछाडि मेरो त्यो किङ्स कलेजमा फर्स्ट। मलाई चेस खेलेर त्यो हुन्छ नि, त्यो चेसको लाइन ओपनिङहरू तिनीहरूले त्यो भित्र भित्र त्यो हुन्छ नि नलेज पुग्छ भनेर।
Bishop e3, then obviously bishop is to check and the queen is gone. So queen goes to f5. Now obviously rook queen takes bishop. Now a piece up for black. A lot of material advantage here.
Chess भनेको चाहिँ एउटा लाइक स्पोर्ट्स हो होइन, जुन चाहिँ माइन्ड गेमको लाइक स्पोर्ट्स हो, जसले चाहिँ भनौँ न एउटा व्यक्तिको होइन बौद्धिक विकासको निमित्त चाहिँ यसले सहयोग गर्छ। र यसले विशेष गरी चाहिँ भनेको यसको ब्रेन डेभलपमेन्टको र कग्निटिभ डेभलपमेन्टको लागि चाहिँ यसले प्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्छ। जस्तै कि अब क्रिटिकल थिङ्किङदेखि लिएर decision making skills, problem solving स्किल्सहरू भयो, प्लस इभन लाइक कन्सन्ट्रेसनको कुराहरू, पेसेन्सको कुराहरूमा यसले सहयोग पुर्याउँछ।
प्रशिक्षण दिन सुरु गरेको चाहिँ म कलेज लेभल हुँदाखेरिदेखि नै। अब हाम्रो त्यति बेला क्लब थियो, हामीले गोल्डन गेट चेस क्लब भनेर बनाएको थियौँ र त्यो चेस क्लबमै हामीहरू साथीभाइहरू भेट्ने गर्दाखेरि आफूले एकअर्कालाई सिकाउने होइन, सिक्ने सिकाउने गर्थ्यौँ र त्यसरी चाहिँ मेरो प्रशिक्षणको यात्रा सुरु भएको जस्तो लाग्छ मलाई। यो हिमालयन चेस एकाडेमीको आइडिया चाहिँ मलाई पहिल्यैदेखि नै, जति बेला चाहिँ म लाइक एसियन गेम खेल्नको लागि लाइक 2006मा जति बेला म सेलेक्सन भएर मैले खेल्ने मौका पाएँ, त्यति बेलाको समयमा मैले मेरो साथीहरू थियो त्यति बेला मेरो, जस्तै कि अहिलेको हुयु फ्यानहरू हुनुहुन्छ। अनि पछि के हुने भन्दाखेरि पछिको लाइक एसियन गेम, एसियन इन्डोरमा पनि उहाँहरूलाई नै भेट्ने कि उहाँहरूले चाइनाबाट रिप्रेजेन्ट गर्नुहुन्थ्यो, कोही मङ्गोलियाबाट, कोही इन्डियाबाट, यसो धेरै ठाउँमा रिप्रेजेन्ट गर्नुहुन्थ्यो। अनि उहाँहरूको चाहिँ प्रोग्रेस भएर उहाँ चाहिँ जिएम होइन, डब्लुजिएम, आइएमजिएम हुँदै जानुभयो। मेरो चाहिँ लेभल सेम लेभलमा भइराखेको, सो मैले चाहिँ प्रोग्रेस गर्न सकिनँ। अनि मलाई चाहिँ मेरो मनमा के खड्किन्थ्यो भन्दाखेरि चाहिँ ओहो, लाइक उनीहरूले चाहिँ यस्तो खेलेर यस्तो राम्रो भइरहेछ, म त जहिले पनि मुनि मुनि खेलिनु परिरहेको छ, के रहेछ त भनेर मैले चाहिँ सोधेँ कि उहाँहरूलाई। सो त्यति बेलाको टाइममा चाहिँ उहाँहरूले त्यस्तो किसिमको उहाँहरूको प्रशिक्षणहरू होइन हुन्छ, लाइक एकाडेमीहरू हुन्छ अनि क्लबहरू हुन्छ होइन हाम्रो ठाउँमा, जहाँ चाहिँ हामी एभ्रिडे भेट्छौँ, खेल्छौँ, यस्तो किसिमको ठाउँहरू चाहिँ हुन्छ भनेर मलाई उहाँहरूले साथीहरूले भन्नुभयो होइन। अनि जसले गर्दाखेरि चाहिँ मेरो पनि मनमा चाहिँ यस्तो किसिमको ठाउँहरू बनाउन पायो भने कस्तो राम्रो हुन्थ्यो भनेर चाहिँ मेरो त्यति बेलादेखिकै एउटा भनौँ न सपना थियो। अनि पछिको समयमा चाहिँ अब आफै पनि अब सङ्घमा पनि एक्टिभली काम गरिरहेको, अनि यही क्षेत्रमा अब बीसौँ वर्ष भइरहेको समयमा अब धेरै प्यारेन्ट्सहरूले होइन, लाइक स्पेसली एकदम यङ एजको के यङ एजको प्यारेन्ट्सहरूले चाहिँ उहाँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई खेल्नको लागि चाहिँ एकदम सेफ प्लेस र डिसेन्ट प्लेस चाहिँ खोजिरहनु भएको थियो। र मलाई चाहिँ भनौँ न अहिले विगत 8-10 वर्षदेखि नै प्यारेन्ट्सहरूले चाहिँ अब हामीले चाहिँ क्लबमा पठाउनु न खेल्नु भनेर भन्थ्यौँ, तर क्लबमा चाहिँ हामीहरू ठुलो म्याक्सिमम् ठुलो भनौँ न खेलाडीहरू मात्रै थियो, जसले गर्दाखेरि चाहिँ एकदम यङ बच्चाहरूलाई जो चाहिँ 7-8 इयर्सको हुनुहुन्छ, 9-10 इयर्सको लागि चाहिँ अलिकति अप्ठ्यारो लाग्ने रहेछ कि त्यो ग्रुपमा भिज्नको लागि। अनि जसले गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरूले चाहिँ होइन हाम्रो बच्चाहरूको लागि चाहिँ चेस सिकाउने ठाउँ खोलिदिनु पऱ्यो भनेर एकदम इन्सिस्ट गरिराख्नु भएको थियो होइन। सो उहाँहरूको पनि एउटा भनौँ न प्रेरणा प्लस एउटा त यो पछिल्लो समय आफ्टर कोभिड त यति धेरै प्रेसर आयो कि प्यारेन्ट्सहरूको, म्याम चाँडो खोल्नु पऱ्यो होइन, कहिले खोल्ने, चाँडो खोल्नु पऱ्यो भने एकछिन यस्तो ऱ्यापिड फलोअप आयो होइन। सो we are forced भनौँ न, हाम्रो एउटा इच्छा त थियो खोल्न, मेरो मन थियो, तर यसलाई चाहिँ भनौँ न यति लाइक यसरी एक्सनमा ल्याउनको लागि र यसरी ढाल्नको लागि चाहिँ प्यारेन्ट्सहरूले नै मलाई प्रेसर दिएर चाहिँ खोलिएको हो। प्लस मेरो पछिल्लो समय चाहिँ परिवारले पनि अलिकति यो कुरामा तिमीलाई यदि गर्न इच्छा छ भने तिमी होइन पूर्ण तरिकाले नै लाग होइन, तिमीले तिम्रो यसैमा तिमी लागिराखेको छौ, सो तिमीलाई चाहिँ यसमा केही गर्न मन छ भने चाहिँ तिमी फुल टाइम नै गर भनेर फ्री होइन, फ्री जस्तै अब एउटा त्यो करियरको प्रेसरहरू पनि केही भएन। सो उहाँहरूले चाहिँ फ्रिली तिमीले यसमै केही गर्न खोजिरहेको छौ, ल यसमै केही गर न त भनेर पनि उहाँहरूले सपोर्ट गर्नुभयो। त्यसले गर्दा पनि झन् धेरै मलाई हौसला बढेर आयो। सो बोथ सबै कुरा, मेरो आफ्नो प्यारेन्ट्स, मेरो आफ्नो परिवार अनि प्लस हाम्रो भनौँ न यहाँको परिवारले सबैले गरेर चाहिँ मैले त्यो एउटा प्रेरणा मिल्यो यो खोल्नको लागि। चेस खेल्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ आफूले कसरी राम्रो पर्फर्म गर्न सकिन्छ भनेर चाहिँ त्यतापट्टि ध्यान हुन्थ्यो होइन। अनि आफूले कसरी राम्रो गर्ने अनि आफ्नो प्रिपरेसन होइन हुन्थ्यो। भनेपछि चाहिँ अब यो चेस एकाडेमी हुँदाखेरि चाहिँ यहाँ चाहिँ यो चाहिँ भनौँ न यति ठुलो रेस्पोन्सिबिलिटी रहेछ। मैले चेस मात्रै सिकाउँछु भनेर हुँदैन, यहाँ चाहिँ भनौँ न बच्चाको साइकोलोजी, प्यारेन्ट्सको साइकोलोजी, टिचर्सको साइकोलोजी होइन, अनि इभन अब लाइक स्कुलको लाइक एडमिनिस्ट्रेसनको लाइक साइकोलोजीहरू के छ त्यो सबै बुझ्नुको लागि चाहिँ त्यो झन् एकदमै धेरै मेहनत गर्नुपर्ने। यो चाहिँ अलिकति चाहिँ मलाई चाहिँ गेम खेल्नुभन्दा पनि यो पार्ट, यो भूमिका चाहिँ मलाई अझै धेरै चाहिँ मोर रेस्पोन्सिबल रहेछ भन्ने लाग्यो। अब त्यति बेलाको टाइममा चेस खेल्दाखेरि चाहिँ आफूलाई चाहिँ गेममा जित्नु र हार्नुसँग मात्र मतलब हुन्थ्यो भन्दाखेरि, आफ्नो गेमको मात्र मतलब हुन्थ्यो भन्दाखेरि यहाँ चाहिँ each and every day is challenging के। सो अब अहिले हाम्रो यहाँनिर फिजिकली पनि लाइक एकाडेमीमा क्लास भइरहेको हुन्छ, अनलाइनमा क्लास भइरहेको हुन्छ, प्लस हाम्रो चेस इन स्कुलमा पनि हाम्रो विभिन्न अहिले हाम्रो यहाँको कोचेसहरू 12वटा स्कुलमा गएर चेस सिकाउनुहुन्छ। सो इच एन्ड एभ्री कुरा चाहिँ होइन, like each and every day is एकदम च्यालेन्जिङ। मैले आज यो कुरा कम्प्लिट गरेँ भनेर मात्र लाइक खुसी हुने होइन, यहाँ त च्याम्पियन हुने भन्ने छैन। So each and every day is challenging. सबैलाई होइन मिलाएर राख्नु छ, सबैजनाको कुरा बुझ्नु छ, सबैजनाको निड बुझ्नु छ। So this is more challenging लागेको छ मलाई। यहाँ चाहिँ हामीहरूले नर्मली लाइक एडमिसन कल गर्दाखेरि चाहिँ 5 to 16 इयर्सको लागि कल गरेको थियौँ एडमिसन। तर हाम्रो चाहिँ यहाँ चाहिँ होइन चेस सिकाउनको लागि चाहिँ 3.5 and 4 इयर्सदेखिको बच्चाहरूदेखि लिएर अहिले चाहिँ हाम्रो अराउन्ड 50 इयर्ससम्म हुनुहुन्छ। तर उहाँहरूलाई चाहिँ हामीले रेगुलर क्लास चाहिँ जुन हाम्रो विकेन्डको क्लासहरू छ, त्यसमा चाहिँ हाम्रो यो 5 to 16 इयर्सको एज क्याटेगोरीकै हुनुहुन्छ। जो सिनियर्सहरू हुनुहुन्छ, उहाँको लागि चाहिँ छुट्टै क्लास लिइराखेको छौँ र कति चाहिँ प्राइभेट पनि क्लास लिइराख्नु भएको छ। भनेपछि प्राइभेट भन्नुको मिनिङ चाहिँ त्यो चाहिँ वान टु वान सेसन लिइरहनु भएको छ उहाँहरूले। अहिले एकाडेमीमा मात्र फिजिकली आएर सिकिसक्नु भएकोहरू चाहिँ 100+ छ होइन। हाम्रो विभिन्न कोर्सहरू फ्रेसर्स, बिगिनर्स होइन, एडभान्स बिगिनर्स कोर्सहरू, प्लस अनि हाम्रो यो विभिन्न यो सिजनमा हामीले लाइक स्प्रिङ क्याम्प, समर क्याम्पहरू गरिराखेको थियौँ, वर्कसपहरू गरिराखेको थियौँ। त्यो गर्दाखेरि चाहिँ 100 प्लसले चाहिँ यहाँ एकाडेमीमा आएर सिकिसक्नु भएको छ। र अहिले हाम्रो रेगुलर स्टुडेन्ट चाहिँ अराउन्ड 60+ छ, 60 to 70 जति छ होइन। अहिले हाम्रो विद्यार्थी रेगुलर आउने चाहिँ यो चाहिँ हाम्रो विकेन्डमा आउनुहुन्छ। र अर्को भनेको चाहिँ हाम्रो चेस इन स्कुल अन्तर्गत चाहिँ 12वटा स्कुलमा हाम्रो कोचहरू जानुहुन्छ र त्यो गर्दाखेरि त 500-600 पुग्छ हाम्रो स्टुडेन्ट्सहरू हामीसँग होइन प्रत्यक्ष रूपमा लाभ लिइराख्नु भएको चाहिँ। चेस खेल्दाखेरि बेसिक जान्नुपर्ने कुरा भनेको चाहिँ बेसिक उहाँहरूलाई चाहिँ पिस मुभमेन्टहरू आउनु पऱ्यो प्रपर होइन, मुभमेन्ट क्याप्चरको कुराहरू भयो, प्लस अनि उहाँहरूलाई चाहिँ नोटेसनहरू लेख्न आउनु पऱ्यो, जुन चाहिँ अब भनौँ न चेसको कोडिङ भने चेसको के मुभ गरेको त्यसलाई चाहिँ लेख्न आउन सक्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ टुर्नामेन्ट्स रुल्स एन्ड रेगुलेसन्सहरू होइन, त्यो पनि थाहा हुनुपर्ने हुन्छ। किन कतिपय कुरामा बोर्डमा मात्र गेम जितिराखेर चाहिँ गेम होइन जितिँदैन। किनभने हाम्रोमा चाहिँ के छ भने त्यसरी अरू गेममा येल्लो कार्ड, रेड कार्ड हुन्छ, हाम्रोमा पनि त्यस्तै फर्स्ट इलिगल, सेकेन्ड इलिगल भनेर हुन्छ र after they get second illegal, they lose the game. So each and every कुराहरू चाहिँ हामीले टुर्नामेन्टमा खेलाउने बेलामा चाहिँ हरेक कुरा चाहिँ हामीले होइन लाइक ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को अब गेम वाइज अब opening, middle game, tactics, ending भन्ने कुरा त त्यो त होइन, त्यो त थ्रु प्रोसेस त्यो त आइरहन्छ। प्राइभेट सेक्टरमा पनि मेबी रजिस्टर भएर यसरी चाहिँ एक्टिभली काम गरेको चाहिँ सायद पहिलो नै होला कि त हामी, किनभने अरू पनि कतिपय ठाउँमा त छन् होला, लाइक क्लबहरू, एकाडेमीहरू छ, तर त्यसलाई चाहिँ यसरी चाहिँ होइन यो कन्सेप्टले चाहिँ खोलिएको थिएन र यो कन्सेप्टले खोलिएको गरेको चाहिँ पहिलो एकाडेमी चाहिँ हामी नै हो। हामीले त यो ओपनिङ भनेको त मार्च भनौँ न यो चैतको 1 गते गरेको हो हामीले होइन। त्यो गर्दाखेरि त्यो पछिको अहिले यो जुन चैतदेखि श्रावणसम्मको समयमा आइपुग्दाखेरिको जस्तो किसिमको भनौँ न एउटा यो त नयाँ कुरा सबैलाई होइन, मार्केटमा नयाँ कुरा होइन। अब हजुरहरूले पनि मिडियाबाट पनि सपोर्ट गरिदिनु भयो, यो कुराहरू कभरेज गर्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ पहिला चाहिँ चेस पनि सिक्ने खेल हो र चेसको पनि एकाडेमी हुन्छ भनेर थाहा नै रहेन रहेछ कि मलाई। सो कति धेरैको रेस्पोन्स चाहिँ ओहो चेसको पनि एकाडेमी हुँदो रहेछ है, हुने रहेछ है भनेर चाहिँ धेरै भनौँ न लाइक अरू स्पोर्ट्सको पनि लाइक अरू हुन्छ धेरैजनाको चाहिँ फिडब्याक यस्तो आएको थियो। अनि धेरैले चाहिँ अनि होइन ल चेस एकाडेमी यसरी खुलेको रहेछ, जसरी अब हामीहरूसँग लाइक अब लाइक एकचोटि आएर भेटिसकेपछि, इन्टरेक्सन गरिसकेपछि, यहाँको माहौल देखिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ होइन चेस त सिकाउनु पर्ने रहेछ है, हाम्रो बच्चाहरूलाई चाहिँ once in a life time चाहिँ एकचोटि यो चेस चाहिँ चेसको क्लास चाहिँ इनरोल गराउनै पर्ने रहेछ है भनेर चाहिँ धेरैजना प्यारेन्ट्सहरूले चाहिँ कतिजना चाहिँ प्यारेन्ट्सहरू आफ्नै इच्छाले पनि होइन, कति धेरै त अब आफ्नो बच्चाको इच्छा र बच्चाको चाहनाले गरेर पनि ल्याउनु भएको छ। कति धेरै चाहिँ प्यारेन्ट्सहरूले चेसको बेनिफिट होइन आफै एक्सप्लोर गरेर चाहिँ उहाँहरूले त्यसरी लाइक ल्याउनु भएको पनि छ। अनि यो सँगसँगै चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ चेस एकाडेमीको थ्रु चाहिँ विभिन्न लाइक इभेन्ट्सहरू गरिराखेको छौँ, विभिन्न कार्यक्रमहरू गरिराखेको छौँ। अनि अब होइन, अब सोसियल मिडियामा पनि अब हाम्रो जस्तो किसिमको पोस्टहरू जान्छ होइन, जस्तो किसिमको त्यो एउटा मास मिडियामा गइरहेछ, त्यसले गर्दाखेरि चाहिँ धेरैलाई चाहिँ भनौँ न नेपालमा चाहिँ ओहो चेसमा पनि यसरी गर्न सकिने लाइक स्कोप रहेछ है भनेर चाहिँ अहिले विभिन्न देशको विभिन्न ठाउँमा चाहिँ यस्तो किसिमको लाइक एकाडेमीहरू खोल्नको लागि चाहिँ प्र्याक्टिस भइरहेको छ। र मलाई धेरै धेरैजनाले चाहिँ ओहो तपाईँले यसो सुरुवात गरिदिएर चाहिँ एउटा भनौँ न वेभ होइन, वेभ चाहिँ हजुरहरूले चाहिँ सुरु गरिदिनु भयो, सो thank you भनेर पनि भनिरहनु भएको छ। अनि कति धेरै डिफ्रेन्ट भनौँ न यो काठमाडौँभन्दा बाहिर लाइक आउट अफ भ्याली पनि भनौँ न धेरै धेरै ठाउँमा चाहिँ प्यारेन्ट्सहरूले यहाँ पनि आएर सिकाइदिनु पऱ्यो, यहाँ पनि आएर एकाडेमी खोल्नु पऱ्यो, तपाईँहरूको आउटलेट खोल्नु पऱ्यो। लाइक इभन काठमाडौँमा पनि हामी अहिले थापाथलीमा छौँ होइन, अब यहाँ पनि कति धेरैलाई को लागि त यहाँ आउनु पनि टाढो हुन्छ, इभन this is the होइन हार्ट अफ काठमाडौँ होइन। सो उहाँहरूलाई चाहिँ अझै पाइक पर्ने ठाउँतिर भनौँ न अब लाइक पाटनतिर, ललितपुरतिर पनि खोल्नु पऱ्यो होइन, उता हाम्रो चक्रपथ एरियातिर कहिले होइन भक्तपुरतिर यसरी खोलिदिनु पऱ्यो। हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा खोल्नुभयो भने चाहिँ हामीलाई सहज हुन्थ्यो भनेर चाहिँ एकदम रिक्वेस्ट गरिराख्नु भएको छ। अब अहिले चाहिँ हाम्रो यहाँ चाहिँ लाइक एकाडेमीमा चाहिँ भनौँ न उहाँहरू हप्ताको एक दिन चाहिँ शनिबारको दिन चाहिँ हाम्रो धुलीखेलदेखि बच्चाहरू आउनुहुन्छ, हाम्रो बुढा नीलकण्ठबाट आउनुहुन्छ, गोदावरी यता भनौँ न यता गयो भने हाम्रो थानकोटदेखि पनि हाम्रो बच्चाहरू यहाँनिर रानीवन होइन, यो सबै एकदम टाढोदेखि पनि उहाँहरू लाइक यहाँ आउने गर्नुभएको छ। र उहाँहरूले चाहिँ रिक्वेस्ट के गर्नुहुन्छ भन्दाखेरि म्याम अलिकति नजिकैतिर आउटलेट खोलिदिनु भयो भने राम्रो हुन्थ्यो भनेर रिक्वेस्ट गर्नुभएको भइरहेको छ। अनि इभन नेपालमा मात्र नभएर बाहिर भनौँ न अब हाम्रो नेपाली कम्युनिटी त होइन बाहिर पनि हुनुहुन्छ। सो हामीले युकेबाट होइन, युएसबाट होइन, क्यानाडाबाट अनि like even from like Australia यति धेरै रिक्वेस्ट आइराखेको थियो क्या उहाँहरूलाई चाहिँ हाम्रो पनि बच्चालाई चेस सिकाउनु पर्यो र तपाईँहरूले चाहिँ चाँडो अनलाइन खोल्नु होइन, अनलाइन पनि सुरु गर्नु पर्यो भनेर चाहिँ हामीले यहाँनिर सुरु गरेकै डे वानदेखि नै उहाँले थाहा पाउने बित्तिकैदेखि नै लाइक इन्क्वायरी थियो। र अहिले भर्खर हामीले 2 दिन भयो अनलाइन चाहिँ लाइक एडमिसन लाइक कल गरेको छ, भर्खर सुरु गर्न लागेको छौँ हामी चाहिँ।